हजुर, धन्यवाद।
अहिले अब यो नेपालमा नि अब सांसद मन्त्रीहरू चाहिँ विवादमा पर्नु आम, नेपालमा चाहिँ नेताहरू विवादमा पर्नु आम चाहिँ विषय जस्तो भइराखेको छ। नेपाली काङ्ग्रेसले चाहिँ सहकारी प्रकरण छानबिन छानबिन भनेर हिजो चाहिँ रवि लामिछानेमाथि चाहिँ त्यत्रो चाहिँ होइन कुराहरू उठेको अवस्था थियो। आज आएर त नेपाली काङ्ग्रेसकै केन्द्रीय चाहिँ उपसभापति धनराज गुरुङको त फेरि यो त सहकारी काण्डमा त उनी त मुछिए, तर उनले चाहिँ फेरि यो चाहिँ म त शुद्ध छु होइन, यो चाहिँ संसदीय छानबिन समिति चाहिँ म माथि चाहिँ बनाइयोस् भनेर भनिराख्नु भएको छ। धनराज गुरुङकी श्रीमतीले लिनुभएको झन्डै 15 करोडको जुन यो विषय आयो नि सहकारी घोटाला, के भन्नुहुन्छ डिलीरामजी?
गति सारा भन्छु म चाहिँ। नयाँ आएको रछानेले त अर्बभन्दा बढीको भनेर अहिले समितिमा चाहिँ कुरा उठिसक्यो होइन। उनी त चाहिँ त्यत्रो पुरानो पार्टीको चाहिँ उपसभापति भएको 15 अर्ब चाहिँ घोटाला गर्नुपर्छ नि गरेपछि गति साँडा
होइन, धनराज गुरुङले मैले गरे होइन भन्ने छन् र श्रीमती जो छन् उनीसित डिभोर्स भइसक्यो भन्ने कुरा आयो।
यसलाई यसरी जाउँ न, सायद एउटा अभियुक्त यो देशमा यो डिलीराम खनाल मात्रै होला। अदालतमा मलाई चाहिँ नि पटक पटक लगियो नि त होइन, मुद्दा दायर गरियो नि, प्रहरीले चाहिँ तपाईँको चाहिँ प्रतिवेदन खडा गर्यो, केही समय कस्टडीमा राख्यो। अदालतमा जाँदाखेरि प्रहरीको बयान र अदालतको बयानमा तपाईँले यो कुरो बोल्या हो भनेर मलाई चाहिँ न्यायाधीशले सोद्धाखेरि र प्रहरीले सोद्धाखेरि पनि होइन चाहिँ मैले भनिनँ, मैले बोलेकै हो। जस्तो रछानेकै विषयमा सुरुमा पर्दाखेरि एकजना नायिकासँग नाम जोडियो, तपाईँमाथि यो अभियोग छ नि त, यो के तपाईँ स्वीकार्नुहुन्छ भन्दाखेरि म स्वीकार्छु, मैले बोलेकै हो श्रीमान, तर त्यति मात्रै होइन, त्यहाँ चाहिँ सानो क्लिप काटियो, पुरा चाहिँ सुन्दाखेरि थाहा भइहाल्छ भने त्यो एउटा मुद्दा किनारा लाग्यो। त्यस पछाडि मलाई चाहिँ नि मैले फेसबुकमा लेखेर तपाईँको चाहिँ नि यस्तै चाहिँ अन्तर्वार्ता क्रममा बोलेको, पूर्व सेनाका चाहिँ नि तपाईँको चाहिँ नि के अरे सेनापति कि के भन्छन्,
प्रधान सेनापति
हो, उनलाई चाहिँ उनको विषयमा चाहिँ लेखेको बोलेको कुरो पनि मलाई सोधियो, मैले होइन भनिनँ, लेखेकै हो, बोलेकै हो, भनेकै हो। र पछि
होइन, धनराजजीको कुरामा जाउँ न पहिला। धनराज गुरुङको
म ती जाँदैछु कि। त्यस पछाडि मलाई गृहमन्त्रीकै कुर्सीमा बसेर यो रछानेले जुन सहकारी ठगीको नाम जोडिएको छ नि त, हिजो पोखरामा कालो झन्डा देखाए, कहिले खोया हानेका थिए होइन, कुन दिन के के हान्छन् त्यो जनताको चाहिँ आक्रोश बढ्दै गएपछि त्यो चाहिँ हेर्दै जानु होला दृश्य होइन। त्यो विषयमा पनि मलाई चाहिँ न्यायालयमा सोद्धाखेरि मैले होइन भनिनँ, बोलेकै हो, तर त्यति मात्रै चाहिँ होइन, त्यो सानो क्लिप हो, पुरा त्यस्तो छैन भनेर त्यो स्वीकार्ने चाहिँ म हुँ। कुनै पनि अभियुक्तहरूलाई चाहिँ अदालतमा स्थितिमिति यसरी चाहिँ तपाईँको स्वीकार्दैनन्, अदालतमा मात्रै होइन, प्रहरीमा मात्रै होइन, संसदमा कहीँ पनि स्थितिमिति स्वीकार्दैन। जहाँसम्म धनराज गुरुङको कुरो आयो नि, धनराजले चाहिँ नि मेरो चाहिँ छोडपत्र पनि भइसकेको, अनि छोडपत्र हुँदैमा चाहिँ नि त्यो गरेको चाहिँ नि कर्तुत चाहिँ के लुक्छ अरे, लुक्दैन नि। र यसलाई हामीले
होइन, श्रीमतीले लोन चाहिँ लिइन् अर्थात् अपचलन गरिन् भन्ने अर्थमा आयो क्या श्रीमती।
होइन नि, श्रीमतीले लोन लिन अपचलन गरिन् त आफ्नो ठाउँमा छ, यो भन्ने कुराहरू हुन् कि। तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तो ठिक छ, लोन लिएको मिति अनुसन्धानको क्रममा यो खुल्छ, हेर्दै जानुहोस् है, किनभने म पटक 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 हुँदाखेरि यो अनुभव मैले पाइसकेको छु। जस्तो प्रहरीले अनुसन्धान सुरु गर्दाखेरि कसरी गर्छ भने ऋण लिएको मिति हेर्छ, त्यो मितिमा धनराज र उनको चाहिँ श्रीमतीको पारापाचुके भएको थियो कि थिएन त्यो हेर्छ, अनि त्यो समयसम्म नियमित चाहिँ त्यो किस्ता ब्याज आइरहेको छ कि छैन त्यो हेर्छ। त्यस पछाडि पारापाचुके भएको मितिदेखि धनराज गुरुङले चाहिँ त्यहाँ डिपोजिट गरेका छन् कि छैन त्यो पनि हेर्छ। कुरा बुझ्नुभयो? अनि पहिले पनि धनराजले त्यहाँ डिपोजिट गर्दैछ, पारापाचुका भएको चाहिँ मितिले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि त्यस पछाडि पनि हालिराखेका छन् भनेदेखि त त्यो सिधै चाहिँ त्यो मिले मतमै ठगेको भन्ने आइहाल्छ नि।
होइन, धनराजको यहाँ यो जुन सहकारी अपचलनको कुरा आयो नि, यो चाहिँ मितेरी सहकारीको होइन 15 करोड अर्थात् 14 करोड चाहिँ 81 लाख चान्चुनको कुरा आइराखेको छ। उहाँले चाहिँ मेरो चाहिँ पूर्व श्रीमतीको हो, यहाँ मलाई जोड्नु बेकारको कुरो हो भनेर भनिराख्नु भएको छ। म माथि चाहिँ छानबिन होस् भनेर संसदमा उहाँ त गर्जिनु भयो नि त, के हो?
होइन, यिनलाई र त्यो एकजना प्रहरीका अधिकृत थिए नि रमेश खरेल, मित लगाइदिउँ न।
किन?
एकजना भन्छन् श्रीमती मेरो पूर्व हो उता भयो भनेर श्रीमतीलाई नि दोषारोपण गरेर जोगिन खोज्छन्। यी पनि स्वास्नीलाई चाहिँ के खरेल भने म प्रहरी अफिसर हुँदाखेरि तस्करहरूको चाहिँ एरेस्ट गर्दा मैले स्वास्नीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ के भन्छ सुराकी बनाएर कमिसन खाएको छु। श्रीमती ए बाबा अनुसन्धान गर्ने अनुसन्धान अधिकृत श्रीमतीलाई संसारमा कहीँ सुराकी बनाउँछन् भने यिनीहरूलाई मित लगाइदिनुपर्छ, यिनीहरू ठ्याक्कै जोडी मिल्दै रहेछन्। र धनराजको त यस्तो छ नि त, धनराजले सुरुमा टिकट नपाउँदाखेरि रोए, त्यो एउटा मिडियामा पनि आयो होइन, धेरै मान्छेको सहानुभूति पनि बटुले। नेपाली जनताको भावना एकदम कमलो छ कि जसलाई पनि पत्याइदिइहाल्छु होइन, विश्वास गरिहाल्छु।
होइन, धनराज त लोकप्रिय छन् नि, चुनावै लडेर चाहिँ पार्टीको केन्द्रीय उपसभापति भए काङ्ग्रेस जस्तो पार्टीको।
अनि हुँदैन नि त। उनी स्याङ्जातिरका मेरा साथीभाइहरूले के भन्छ भने यिनले चाहिँ तपाईँको चाहिँ धर्मान्तरण गरेर यो के लिइसकेको पनि भन्छ, के लिएको भन्छ नि त्यो इसाईहरूको, त्यो पनि लिइसकेका व्यक्ति हुन् खनालजी। मैले पनि के भनेको थिएँ नि, धनराजमाथि अन्याय भयो भनेर चाहिँ विगतमा बोलिदिएको थिएँ कि। अनि स्याङ्जाबाटै मलाई फोन आएको थियो, ए खनालजी कस्तो चाहिँ मान्छेको चाहिँ पक्षमा बोल्नुहुन्छ, बिस्तारै थाहा हुन्छ यसको करतुत। र अस्ति चुनाव जितेको पनि फेरि कस्तो भयो भने दुईवटा फोहोरी गधाहरू मध्येमा एउटामा चढ्नै पर्यो भनेदेखि कसलाई चढ्ने भनेर धनराजलाई चाहिँ त्यो सेटिङमै चाहिँ जिताएको भन्ने कुराहरू पनि छन्। त्यो विवाद पनि त्यति बेला व्यापक भएको थियो नि त। जस्तो इलाममा सूचनाको चाहिँ क्षेत्रमा पनि त्यो डम्बर खड्कासँगको चाहिँ व्यापक चाहिँ त्यो चाहिँ विवादै हो, ज्ञानेन्द्र बहादुर कार्कीको क्षेत्रमा पनि विवादै हो होइन। यस्ता विवादहरूका बिचमा चाहिँ उनलाई ल्याइयो। किन ल्याइयो भन्दाखेरि यो सदनमा बस्ने अधिकार त्यसलाई मात्रै प्राप्त छ जसले चाहिँ विदेशीको दासत्व स्वीकार गर्छ।
होइन, धनराज त राम्रा मान्छे हुन् नि होइन, के भन्नुहुन्छ तपाईँ?
होइन, राम्रा त राम्रै छन् नि, अब नाक सधैँ छ, आँखा सधैँ छ।
होइन होइन, व्यावहारिक हिसाबले हिजो मन्त्री हुँदा पनि बेदाग निस्किए होइन, त्यो त छ नि त अनुभव।
अनि कानुन मन्त्रालयमा यस्तो हुन्छ, कानुन मन्त्री अहिलेसम्म दाग लागेको सितिमिति चाहिँ भेटिँदैन कि, अपवादमा भेटिएलान् होइन, सितिमिति भेटिँदैन, किनभने त्यो कानुन बनाउने थलो हो होइन। कानुन मन्त्रीले चाहिँ मन्त्री परिषद पेस गर्ने हो नि त। अनि त्यसमाथि त यो कानुन बना, यो बना, यसलाई अगाडि बढा भनेर कसैले चाहिँ पर्दा पछाडिबाट ब्रिफकेस दिन्छन् र त्यो लिन्छन् नि, त्यो बेग्लै कुरो। तर सितिमिति कानुन मन्त्रीहरू चाहिँ अहिलेसम्म कानुनमा परे, के अरे तपाईँको चाहिँ विवादमा परेको चाहिँ थाहा छैन मलाई। तपाईँलाई चाहिँ के लाग्छ, यो अब सहकारी प्रकरण आयो, तपाईँ पनि एउटा बोलिराख्ने विश्लेषण गर्ने मान्छेले यो प्रकरणमा धनराज गुरुङजी चाहिँ सधैँ छन्, चोखो छन्, सफा छन् जस्तो लाग्छ कि कतै न कतै उहाँलाई पनि आशंका गर्ने ठाउँ देखिराख्नु भएको छ? त्यो त मैले अघि नै भने नि त, जस्तो अनुसन्धानको क्रममा त्यो लिएको ऋणको चाहिँ नि ब्याज र चाहिँ त्यो किस्ता जुन हुन्छ नि त, धनराजले चाहिँ पहिले कसले बुझाइरहेको छ, पहिले डिपोजिट कसले गरिरहेको छ होइन, अथवा धनराजले नै गरेको देखियो खुलो भनेदेखि त त्यो स्वत आइहाल्छ नि प्रमाण। र अनुसन्धानको दायरा फेरि त प्रहरीको व्यापक हुन्छ कि प्रहरीलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने हो भनेदेखि त रवि छवि धने मने यी सबै चाहिँ तपाईँको चाहिँ जागिन्छन्। र अर्को कुरो के हो भने सहकारीकै विषयमा कुराकानी गर्नु पर्दाखेरि जस्तो अहिले त कस्तो भयो भन्दाखेरि ठ्याक्कै यो भदौ महिना होइन, 2020 साल भदौ 1 गते नै जस्तो लाग्छ मलाई, राजा महेन्द्रले छुवाछुत चाहिँ त्यो उसको चाहिँ कानुन मुलुकी ऐनमै होइन ल्याएर छुवाछुत प्रथाको अन्त गरिसके पछाडि अब अहिले रविको पनि सहकारी ठगीमा नाम त आइरहेको छ, धनराजको पनि आयो, बिस्तारै एमालेका पनि आउँछन्, आउन बाँकी छन्, सबैभन्दा धेरै चाहिँ एमालेकै छन्, हेर्दै जानु होला। किनभने एकजना बागलुङतिरका मेयरको त नामै आइसक्यो, उनी पनि फरार सूचीमा छन्, एमालेकै तर्फबाट जिते आउन्।
हजुर।
र भनिसकेपछि बिस्तारै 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 काङ्ग्रेसका पनि आउँछन्, सबै चाहिँ ठगी ठ्याक्कै ठग ठगहरू एक ठाउँमा भेला भइरहेका छन्। यद्यपि अपवाद बाहेक सबै पार्टीका सबै ठगै ठग छन् कि। र त्यो 20 साल भदौ 1 गते छुवाछुतको अन्त्य गरिसके पछाडि विशेष गरी चाहिँ जसलाई कामी दमाई सार्की लगायत जसलाई अछुत भनिएको छ नि त, त्यति बेला अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, सञ्चार थिएन होइन, जे थियो त्यो बिस्तारै हुँदै थियो र झ्याली पिट्ने पनि प्रचलन थियो काहीँ काहीँ। र के भएछ भने ल है राजाले मुलुक हेर्न, त्यो पनि कस्तो तरिकाले गरे भने अघिल्लो दिन टक्कसँगले चाहिँ दरबारमा नारायणहिटी राज दरबारमा बडा महारानी तपाईँको चाहिँ रत्न मुमा रत्न भनिन्छ नि, राजा महेन्द्र आफै टक्कसँगले खाना, त्यो कहाँ 5 स्टारतिर हो र, दरबारमै चाहिँ त्यो भान्साती सबै तयार गरेर सबै मन्त्री परिषद ती रानीले बसिने, राजाले टक्क लगेर चाहिँ सर्भ गरिदिने कि, अनि सबैजना त्यो को कामी को दमाई त्यसरी चाहिँ भेदभाव थिएन राजाबाट। ल है खाना सट्ट खाइसके पछाडि ल है रत्ना अब सानो एउटा यहाँ मेरो चाहिँ काम छ, एकछिन तिमी है अब बगैँचातिर घुम्न जाने कि कता के भनेर टक्क पठाएपछि, किनभने मन्त्री परिषदको त्यो गोप्य राख्ने राजा महेन्द्रको त्यो थियो नि त। अनि ल है मैले चाहिँ आज यो प्रस्ताव ल्याएको छु, यहाँ को चाहिँ छुवाछुत यो बाहुन म राजा, म राजा तै सबैसँग बसेर खान्छु भने यो गर्नु हुँदैन नि, यो शास्त्रमा पनि छैन कहीँ कतै भनेर सहभोज गरिसकेपछि मैले चाहिँ आजको मितिमा के गर्दैछु भने प्रस्ताव मैले नै ल्याएँ, छुवाछुत अन्त्यको चाहिँ एउटा कानुन बनाऊ है, यो साह्रै भएन भनिसकेपछि त्यो पास भयो र कानुन बन्यो। बनिसके पछाडि त्यो सूचना चाहिँ तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म बस्ने चाहिँ त्यो वर्गले त थाहा पायो नि त, अनि खुसी भएर हर्ष विभोर भएर ओहो ल है छुवाछुत अन्त्य है भनेपछि हामीलाई चाहिँ त्यो जुन विभेद गरिन्थ्यो विभेदको शिकार थियौँ र त्यहाँबाट मुक्त भएछौँ भनेर खुसी भएर है एक घर दमाई दुई घर कामी जस्तो तिमी उस्तै हामी भन्ने चाहिँ एउटा त्यो जनजिब्रोमा झुन्डिएको थियो कि त्यो समुदायमा। अब अहिले चाहिँ यो सहकारी प्रकरणमा अब त्यही हो, सबैजना काङ्ग्रेस पनि उही, एमाले पनि उही, माओवादी पनि उही, रासपा पनि उही, थासपा पनि सबै उही। के राप्रपाको पनि त एउटा महिलाको चाहिँ जोडिया छैन भनेपछि कोही चोखा छैनन् हजुर।
एकदमै।
ठगै ठगहरूले चाहिँ सोझा नेपाली जनतामा चाहिँ तपाईँको के छ छातीमा बुट बजाएर चाहिँ शासन गरेका छन्। के का निम्ति भन्दाखेरि लुट्नकै निम्ति। तपाईँ त धनराजको पछाडि मात्रै किन दौडिनुहुन्छ?
होइन, धनराज गुरुङ भनेको अब कङ्ग्रेसको उपसभापति होइन, संसदमा चाहिँ त्यत्रो चाहिँ आवाज उठाइराख्नु भएको मान्छे।
अनि पार्टीकै सभापति त तपाईँको मुसिसक्यो भने उपसभापतिको पछाडि किन लाग्नुहुन्छ?
पार्टीको सभापति को मुसे?
होइन, रछान पार्टी सभापति होइन र
होइन, कङ्ग्रेसको कुरो नि, अहिलेको चाहिँ संसदको ठुलो पार्टीको कुरा गर्दैछु म। अब यो धनराज गुरुङको चाहिँ विगत पनि अलिकति विवादित रहेछ होइन। यो रातो पासपोर्ट जसलाई चाहिँ कूटनीतिक राहदानी भनिन्छ नि, त्यो दुरुपयोग पनि भएको भन्ने कुरा आयो। के छ डिल्लीरामजी, उहाँको अलिकति बताइदिनुहोस् न।
होइन, यो चाहिँ तपाईँको के छ भने गोविन्दराज जोशी गृहमन्त्री हुँदाखेरि र उनी पछि भ्रष्टाचारको जुन अदालतले चाहिँ एउटा किनारा लगाइदिइसक्यो उनको मुद्दा होइन।
हजुर, सजाय नै छ नि उहाँलाई त।
अहिले म भन्दैछु त उसले लगाइसक्यो त, छोडिदिनु त्यताको बाटो। उनले पटक पटक भन्थे रातो पासपोर्ट चाहिँ बेच्दाखेरि मैले यसो गरेँ उसो गरेँ यहाँ गरेँ त्यहाँ गरेँ। तर अदालतमा मुद्दा परेपछि यिनले तिनै तहको अदालतबाट चाहिँ सफाइ पाए धनराज गुरुङले। किनभने भनाइ के आएको थियो भने धनराज गुरुङले रातो पासपोर्ट बेच्यो भने पछाडि जस्तो तपाईँको सम्बन्ध विच्छेद भयो भनेपछि तपाईँले बिहा गरेको छ कि छैन अदालतले त त्यो हेर्छ नि त। तपाईँको विवाहित हो भने पो तपाईँ को पारापाचोकी हुन्छ। तपाईँले विवाह गरेको थियो तपाईँ अविवाहित हो भने तपाईँको कसरी पारापाचोकी हुन्छ? अदालतमा त प्रश्न उठ्छ नि त। अदालतले के भन्यो भने त्यसो भने रातो पासपोर्ट धनराज गुरुङले बेचेको हो भने है, धनराजसँग रातो पासपोर्ट छ त, धनराज त सांसद थिएन नि त्यति बेला, भनेपछि यिनले चाहिँ नि बेचेनन्। त्यो हिसाबले यिनले चाहिँ नि सफाइ पायो अदालतबाट। तर कुरो के आयो भनेदेखि नवलपरासीतिरका एकजना काङ्ग्रेस नेता छन् नि महेन्द्र ध्वज के अरे
जीसी।
महेन्द्र ध्वज जीसीको चाहिँ पासपोर्ट यिनले 56 सालतिर चाहिँ बेचेर त्यो किन्ने मान्छे 9 लाखमा चाहिँ नि गरे हो। 9 लाखमा चाहिँ नि धनराजलाई पैसा बुझाएर त्यो चाहिँ पासपोर्ट किन्ने मान्छे अहिले पनि तपाईँको चाहिँ के छ भन्दाखेरि बेलायततिर चाहिँ रेस्टुरेन्ट चलाएर बसिरहेको छ।
होइन, यो पक्का सूचना हो।
अहिले त प्रमाण चाहियो, म दिइहाल्छु नि प्रमाण। अब यहाँ के छ भने अगुल्टाले हिर्काएको कुरो बिजुली चम्किँदा तर्सिन्छ भन्छन् नि तपाईँ होइन। मेरो पनि पहिलेका पनि म चाहिँ तपाईँको चाहिँ नि साइबर मुद्दा लागे पनि प्रमाणित नै कुरा मैले भने हो नि त। तर क्लिप हालिदिएर पो यहाँ चाहिँ तपाईँको चाहिँ नि दुःख दिन्छ नि त। जस्तो 56 साल हो नि, फरकै पर्दैन नि। तपाईँको चाहिँ नि त्यति बेलै 9 लाख बुझाएर चाहिँ यिनले चाहिँ महेन्द्र ध्वज जीसीको चाहिँ पासपोर्ट बेचेका हुन्, बेचेकै हुन्। किन्ने मान्छे अहिले पनि जिउँदैछन्।
धनराज गुरुङले 56 सालमै अर्काको कूटनीतिक पासपोर्ट, किनभने उनी महेन्द्र ध्वज जीसी भन्ने तत्कालीन सांसद,
मैले नामै भन्ने त कसको भनेर अब काङ्ग्रेसका तर्फबाट
उनको पासपोर्ट चाहिँ कूटनीतिक पासपोर्ट धनराजले बेचिदिए।
धनराजले आफ्नो नामको पासपोर्ट चाहिँ पिसी गरेर उनीमा गए हुन् के। 56 सालकै घटना हो यो। त्यति बेला त तपाईँको चाहिँ नि थाहा खबरमा पनि यो कुरो छापे जस्तो लाग्छ मलाई, विभिन्न सञ्चार माध्यममा आएको थिए।
यो त हजुर,
अब यही सिलसिलामा चाहिँ पछि छानबिन गर्दै जाँदाखेरि एकजना के अधिकारी रामचन्द्र अधिकारी कि के अरे
पूर्व सहायक मन्त्री रामचन्द्र अधिकारी।
उनको पनि त चाहिँ तपाईँको चाहिँ पासपोर्ट झन्डै जोखिममा परिसकेको छ नि त पछि छानबिनको क्रम। तर मलाई त्यो घटना जोडिएपछि के लाग्छ भने धनराज चाहिँ तपाईँको चाहिँ यिनी पेसेवर, यो चाहिँ नि तपाईँको चाहिँ मानव तस्करका चाहिँ नि तपाईँको चाहिँ पेसेवर नै तपाईँको चाहिँ नि डन हो कि जस्तो चाहिँ मलाई चाहिँ अब त्यो आशंका चाहिँ, त्यो आशंका भन्दा पनि लगभग लगभग करिब करिब यिनको चाहिँ त्यो चाहिँ करतुत छताछुल्ला भयो नि त। अब भनेपछि यिनी चाहिँ मानव तस्करमा पनि संलग्न हुन् कि भन्ने कुरा चाहिँ आयो अब।
धनराज गुरुङले कुनै कालखण्डमा यस्तो पनि काम गरेका रहेछन् भनेर तपाईँले आज भनिराख्नु भएको छ होइन?
हजुर होइन, यिनले त अहिले पनि गरिरहेको होला नि, हिजो आजका घटनाहरू पनि त आउला नि त कालान्तरमा।
तर जस्तो यो सहकारी प्रकरणमा चाहिँ धनराज गुरुङलाई जसरी मुछ्न खोज्यो नि विरोधीहरूले, रासोपा लगायतका पार्टीहरूलाई त यो त ठुलो राहतको विषय भयो होइन।
कसरी राहत हुन्छ?
उनको सभापतिमाथि चाहिँ जो कङ्ग्रेसले जसरी चाहिँ खेदो गरिराखेको थियो, आज उनीहरूले मौका पाए भन्नु खोजेको क्या, टिट फर ट्याट भन्ने भनाइ छ नि।
त्योसँग त सरोकारै भएन नि त, त्यसले जनताले पाउने चाहिँ के त? त्यो त अपराध गरे पछाडि जस्तो गगन थापाले एउटा कुरो चाहिँ ठिकै भनेका छन्। तर एउटा कुरो म अझै पनि के भन्छु भने जस्तो संसदीय समिति बन्छ भन्ने कुरो जुन आइरहेको छ नि, संसदीय समिति बनाउने नै होइन भने कि समिति बनाउने भनेको त जस्तो अर्थ समिति जुन छ नि, सुशासन समिति भन्छन्, के परराष्ट्र चाहिँ भन्छन्, के भन्छन्, दुनियाँ समिति जुन छ नि त्यहाँ समितिमा भनेको त कानुन बनाउने हो कि। जस्तो अपराधजन्य गतिविधिमा संलग्न भएर त्यो अपराधको चाहिँ करतुत बाहिरिसके पछाडि त्यसलाई निष्पक्ष ढङ्गले चाहिँ तपाईँको छानबिन गरेर त प्रहरी निकाय छँदैछ नि त, कि त चाहिँ प्रहरी सङ्गठन विघटन गरिदिनु पर्यो, होइन भने खालि चाहिँ जे पनि त्यो भनेको छ उसको, नत्र त त्यो समिति त्यहाँ अब चाहिँ त्यो छलफल हुँदै जाँदाखेरि के भन्छन् थाहा छ? ल त्यसो भने टिकापुरको चाहिँ जग्गा प्रकरण पनि हामी चुप लाग्दिन्छौँ, गिरिबन्धुको पनि चुप लाग्छौँ, एमालेको पनि हुन्छ नि त त्यहाँ सदस्य। अनि भनेपछि त्यो राप्रपाको चाहिँ तपाईँको सहकारी ठग्ने महिला एकजना जुन छिन् हो, उनको विषय पनि हामी चुप्प लाग्छौँ। अनि सबै तै चुप मै चुप भनेपछि त के अर्थ भयो त त्यो? भने पछाडि
भनेपछि यो चाहिँ हाम्रो धनराजजीको जुन विषय छ यो चाहिँ संसदीय छानबिन त्यहाँ संसदमा होइन, यो सिआइबी अर्थात् प्रहरीलाई दिनु पर्यो।
हो, जस्तो रविको केसमा पनि त्यो समितिमा चाहिँ तपाईँको चाहिँ त्यो छानबिन समिति गठन गर्नु पर्ने जरुरी नै थिएन, पहिलेकै चाहिँ तपाईँको चाहिँ प्रतिवेदन चाहिँ नै पर्याप्त थियो कि हो। त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो नि त। सदनले भनेको त कार्यान्वयन गर्ने नि। सरकार के का लागि बन्छ भन्दाखेरि राम्रो काम गर्नेलाई चाहिँ तपाईँको के छ भने पुरस्कार दिनु पर्यो सरकारले, होइन? अपराध गरेर त दण्ड दिनु पर्यो नि त,
अब यो नि सामाजिक सञ्जालमा नि अब यो धनराजजीको विषय आएपछि डिभोर्स चाहिँ तपाईँको चाहिँ यो ठुलो ट्रोल भइरहेछ कि धनराजजीको डिभोर्स चाहिँ नि सहकारी घोटाला लुगाउनलाई चाहिँ यो चाहिँ डिभोर्सको चाहिँ एउटा बाटो लियो भन्ने हिसाबले कतिले चाहिँ उडाइ पनि राख्नु भएको छ। यद्यपि यो चाहिँ व्यक्तिगत कुरा भएको हिसाबले यो भएको पनि हुन त सक्दछ होइन, तर मान्छेले अलिकति यो मजाकिया शैलीमा लिए क्या, के भन्नुहुन्छ डिलीरामजी?
होइन? यो त यस्तो भयो नि त, यिनीहरूको पारा देख्छ अब यस्तै मजाकै मजाक छ त। अनि जनताले बिचरा पाउने के भने कि कुनै किसिमको राहतको चाहिँ कुनै चाहिँ बन्दोबस्ती छैन, होइन? कसरी हुन्छ चाहिँ निचोरेर लुट्ने मात्रै छन्। तह तह पाइलै पाइलै विषय चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ शीर्षकमा चाहिँ ट्याक्स उठाइएको छ। मलाई जहाँसम्म लाग्छ नेपाल जस्तो गरिब राष्ट्रमा चाहिँ ट्याक्स तिर्ने सबैभन्दा बढी चाहिँ नेपाली जनता नै होला म, हाम्रो जस्तो त अर्थतन्त्र भएको मुलुक। र अझ भन्नुपर्दाखेरि तपाईँको युरोपियन स्ट्यान्डर्डका चाहिँ जुन मुलुकहरू छन् नि, त्यो स्ट्यान्डर्डको चाहिँ जनताले जुन मात्रामा ट्याक्स तिर्छन् त्योभन्दा बढी ट्याक्स चाहिँ नेपाली जनतासँग निचोरिएर लिएको छ। त्यति हुँदाखेरि पनि तपाईँको के छ भन्दाखेरि होइन, जनताले नै अब यिनीहरूलाई नि मन पराउँछन् त ठिक छ त, यिनीहरूलाई पनि किन गाली गर्ने? गाली गर्ने ठाउँ देख्दिनँ। कसैले सहकारीबाट ठग्छन्, कसैले अस्पतालबाट ठग्छन्, कसैले चाहिँ स्कुलबाट ठग्छन्, कसैले कलेजबाट ठग्छन्, कसैले गर्दा गर्दै त्यहाँ पशुपतिमा देख्नु भएन एक महिना लुटी हौँ धर्मका नाममा ठग्छन्, कसैले अधर्मका नाममा ठग्छन्। अनि जान्दा जान्दै ठगिन्छौँ है हामी भन्छन् भने तिनीहरूलाई ठग्नु के अपराध हो धनराज? के अपराध हो? जो ठगिन चाहन्छ, जो लुटिन चाहन्छ, जो चुसिन चाहन्छ, तिनीहरूलाई चाहिँ ठगे अब लुटे भनेदेखि त त्यसमा त आपत्ति म मान्दिनँ है।
अब के गर्ने त, धनराजको यो प्रकरण आयो, त्यहाँ त जनताकै पैसा डुबिराखेको छ होइन।
होइन बाबा, डुब्न चाहन्छन् जनता भने तपाईँ गर्नुहुन्छ के?
सहकारीका चाहिँ अध्यक्षज्यूले भनिसक्नुभयो त सिआइबीले चाहिँ केसै चाहिँ रजिस्टर गर्दैन भनेर पनि आरोप लगाउनु।
तपाईँको चाहिँ एउटा होइन, एउटा थियो नि त, किन गर्ने त? तपाईँ हो र तपाईँ म हो र गर्ने? उहाँहरू भनेको चाहिँ श्रीपादभन्दा ठुलो श्री छ भनेर मैले भनिसकेँ त। उहाँहरू ठुलो मान्छे हो कि, देवाधिदेव महादेव भन्दा पनि ठुला हुन्। अनि उनीहरूलाई चाहिँ केस कसरी दर्ता गर्न मिल्छ एउटा निम्न स्तरको चाहिँ प्रहरी अधिकृतले? उनीहरूको भाषामा भने है मैले। अब तपाईँलाई चाहिँ अचम्म लाग्ला। अब यहाँनिर चाहिँ नि अहिले अर्को फेरि चाहिँ ओलीको रडाको सुन्दै हुनुहुन्छ होला नि,
हजुर।
एमालेकै कोटामा न्यायाधीश भए होइन सपना प्रधान मल्ल, उनकै पालामा यो फैसला आइसकेको थियो। यो जुन बागमती विष्णुमती लगायत करिडोरहरूको जुन छ नि त, त्यति बेला चाहिँ ओली नै प्रधानमन्त्री थिए नि त। यो कुरो बालेनको पनि स्ट्याटसमा कता आएको थियो रे। मलाई त त्यो सपना प्रधान मल्ल भनेपछि एमालेको सांसद भनेपछि त्यो खोजिएको थिएँ कि।
हजुर।
त्यति बेला भएको कुराहरूलाई अहिले चाहिँ तिल्ला पहाड बनाइराखेका छन्। अब यो चाहिँ के गरेर भत्काउने कि नभत्काउने भन्ने कुरो जुन छ, अब के भ्याकेटमै जाने के के भन्ने कुरो गरिरहेका छन्। मेरो एउटा सामान्य सल्लाह छ सर, सामान्य सल्लाह है।
हजुर।
जस्तो यो चाहिँ जुन मापदण्डमा परेका जुन जति पनि जग्गा धनी घरधनी छन् नि, उनीहरूलाई चाहिँ नि सोध्ने कि भत्काउने कि नभत्काउने, हटाउने कि नहटाउने, त्यहाँ चाहिँ तपाईँको क्राइटेरिया राखिदिनु पऱ्यो कि। जस्तो 2046 सालको आन्दोलनमा हिँडेका थियौँ कि थिएनौँ भनेर चाहिँ सोध्ने, हिँडेका थियौँ भन्छन्, कतिले हिँडेका थिएनौँ भन्छन्, अथवा कतिले 46 सालमा काठमाडौँमा आएकै थिएन भन्छन्। कुरो सकियो, ठिक छ। अनि 65-63मा चाहिँ को को हिँडेका थियौ त भनेर सोध्ने फेरि।
अनि जो जो हिँडेका थियौँ भन्छन् नि, हिँडेका थियौँ भन्ने जति को को छन् सबैको पहिले लागत निकाल्ने, हिँडेका थिएनौँ भन्नेको चाहिँ नचलाउने, भत्काउन पाइँदैन। अनि हिँडेका थियौँ 65 63को आन्दोलनमा भनेर भन्नेहरूको चाहिँ जो जो छ तिनीहरूको चाहिँ डोजर लगाइहाल्ने उति बेलै, यही खानाका लागि हिँडेको थियो होला नि त यी चुत्याका पछाडि। अनि यिनीहरू गर्ने नि यस्तै हो, यिनीहरू पीडक हुन् भनेको के, अनि पीडककै पछाडि पटक पटक लाग्छन् भने यिनीहरूको घर नभत्काएर कसको भत्काइदिने? तपाईँको भत्काउनु भएन होला, मेरो भत्काउनु भएन। अब भत्काउनु पर्दा यिनीहरूकै होला नि त, किनभने यिनीहरूले दुष्टहरूलाई चाहिँ पटक पटक साथ दिएर चाहिँ अनाहकमा तपाईँ हामी जस्ता निर्दोष जनताले पनि दुःख पाइरहेको थियो यो मुलुकमा।
हुन्छ सर, धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।
ठ्याक्कै 20 मिनट भयो।